एकताबद्ध छैन। अब बाँकी रहेका माओवादी घटकहरू जो बाहिर छन् उनीहरूसँग पनि एकता वार्ता चलिरहेको छ। समाजवादी मोर्चा र अन्य भएका क्रान्तिकारीहरूसँग पनि हामी एउटै पार्टी बनाउने छलफल चलेको हुनाले माओवादी केन्द्र अझ बढी सशक्त ढङ्गले अगाडि जाँदैछ, क्रान्तिकारीलाई गोलबन्द गरेर। तेस्रो चौथो कुरा मैले लामो भन्नु पर्दैन, मलाई लाग्छ पत्रकार साथीहरूलाई राम्रोसँग थाहा छ। मैले विश्वासको मत लिँदै गर्दा अन्तिममा पार्लियामेन्टमा मैले केही संकल्प, केही प्रतिबद्धता, केही अपिल नेपाली जनताको नाममा पनि गरेको छु। हामी त्यही दिशामा अगाडि बढ्दैछौँ। दोस्रो मेरो वक्तव्य तपाईँहरूले सुन्नुभयो होला, टीआरसी विधेयक चाहिँ पारित गर्दै गर्दा पनि मैले केही कुरा देशका नाममा पनि जनताको नाममा पनि बोलेको छु। र अस्ति भर्खरै प्रतिपक्षको नेताको हैसियतले मैले सरकारका केही कुराहरूलाई खबरदारी गर्ने ढङ्गले पनि मैले बोलेको छु। तपाईँहरूले त्यो थाहा पाइसक्नु भएको छ। समग्रमा अहिले हामीले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, भयानक आर्थिक सङ्कटबाट देशलाई बिस्तारै नर्मल बनाउनेतिर मेरो नेतृत्वको सरकारले गरेका कामहरू जनताले बुझेको छन्। हामीलाई खुसी छ। म बाहिर निक्लिँदै गर्दा हामी बडो उच्च मनोबलका साथ विजेताको रूपमा निस्क्यौँ। नेपाली कङ्ग्रेस र एमाले ठुला ठुला पार्टी मिल्दाखेरि असाध्यै रक्षात्मक, बडो डराई डराई चाहिँ मिल्नु भएको छ। मिल्न नहुने हो। सामान्यत उहाँहरूले भन्ने गरेको पार्लियामेन्ट्री सिस्टममा फर्स्ट र सेकेन्ड पार्टी कहीँ नै मिल्दैन। के काङ्ग्रेस र के अरे काङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाउने कुरा चल्छ त इन्डियामा? रिपब्लिक र चाहिँ के अरे लिबरल मिलेर चाहिँ सरकार बनाउनु चल्छ त? चाहे बेलायतको चाहे अमेरिकाको, कहीँ नहुने काम उहाँहरूले गर्नु भएको छ डरका कारणले। त्यसकारण हामी के चाहन्छौँ भने यो कुरालाई अब नेपाली जनताको बिचमा लगेर संविधानमाथि उहाँहरूले घात गर्नुहुन्छ कि भन्ने आशंका पैदा भएको छ। उहाँहरू पछाडि जान चाहनुहुन्छ, किनभने यो समावेशी समानुपातिक भनेर हामीले संविधानमा धेरै मेहनत गरेर सङ्घर्ष गरेर नेपालका महिलाहरू, दलितहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, थारूहरू, मुस्लिमहरू सबैको अधिकार सुनिश्चित गर्ने गरेको, त्यसलाई उहाँहरूलाई मन परेको छैन। वास्तवमा भन्नुहुन्छ भने पत्रकार साथीहरू, तपाईँहरूले उल्टो पाल्टो त नगरिदिनु होला। उहाँहरूलाई के लाग्छ भने यो संविधान छ नि 72को संविधान हेर्दा त जसले माओवादी देख्नुहुन्छ क्या उहाँहरूले त्यो संविधानमा समावेशी भने नि माओवादी, समानुपातिक भने नि माओवादी, दलित महिला मुस्लिम भने पनि माओवादी, गणतन्त्र भने पनि माओवादी भन्दा कसरी यो माओवादीलाई ठिक गर्ने भन्ने चिन्ता छ क्या। त्यसो भएर उहाँहरू कहिले सदन गलत ढङ्गले विघटन गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अहिले संविधान संशोधनको कुरा हामी दुई तिहाई भयौँ भनेर ल्याउन खोज्नु भएको छ। मैले अहिले बढी त भन्दिनँ, उहाँहरूलाई दुई तिहाईको घमण्ड चाहिँ नगर्नुहोस् है। तपाईँहरू सुध्रिनुहोस्, राम्रो गर्नुभयो भने अझै पनि हामी समर्थन गर्छौँ, तर तपाईँहरूको लक्षण राम्रो गर्ने जस्तो देखिया छैन। दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खास गरी संसदीय दलको विषयमा लामो समयदेखि विवाद छ।
हामीले अध्यक्ष र महासचिवले सर्कुलर जे गरिएको छ दल नेतामा खगराजलाई र अर्को चाहिँ सरकारमा मन्त्रीको चाहिँ 1 2 3 भनिएको थियो। अहिले त अब सरकारै छैन।
यो सरकारको आयु
निरन्तर भइरहेको छ, भ्रष्टाचार त रोकिएकै छैन। तिनै तहका सरकारमा व्यापक भ्रष्टाचार छ।
हामीले जुन सुरु गरेका छौँ भ्रष्टाचारका विरुद्ध अभियान नरोकियोस् भन्नेका लागि हामी जान्छौँ।
यो सरकार माफियाहरूले बनाएको भन्नुभयो, तपाईँ पनि सरकारमा हुनुहुन्छ, जो प्रतिपक्षमा हुन्छ उसले चाहिँ माफियाले सरकार चलायो भन्छ, खास माफियाले नै सरकार चलाउने के हो?
सरकारबाट बाहिर परेको पीडा हो कि के हो त्यो?
अब होइन, मलाई र हाम्रो यहाँ साथीहरू सबै, हामी त अहिले त खुसी छौँ। हामीले त नेपाली काङ्ग्रेस एमालेलाई धन्यवाद, हामीलाई जनतातिर फर्काइदिनु भयो। अलिअलि हामी बिग्रिया थियौँ, धन्यवाद पो भनेका छौँ त, हामी त खुसी छौँ। त्यसकारण त्यो पीडा होइन, त्यो कुरा चाहिँ गलत कुरा हो।
सत्तामा हुँदा तपाईँ
अब अर्को माफिया भन्ने कुरा त हामीले भन्नु पर्दैन, तपाईँहरूले पनि गहिरो गरी हेर्नुभयो होला। उहाँहरूको बैठक कहाँ भए, यो सरकार हटाउनको लागि त्यो बैठक भएका घर हेर्नुहोस्, घरका मालिक हेर्नुहोस्, हस्ताक्षर कहाँ गएर गर्नुभयो, कसको घर हो त्यो घरका मालिक हेर्नुहोस्, हस्ताक्षर गरेको समय हेर्नुहोस्, त्यसबाट थाहा पाउनुहुन्छ बिचौलियाहरूले भूमिका खेलेका हुन्।